काठमाडौँ महानगरले स्वास्थ्य वा आम नागरिकको पहुँच पुर्याउन पछिल्ला केही वर्षमा सुधार उन्मुख काम गरेको छ। काठमाडौँ महानगरले प्रमुखको पदमा बालेन्द्र शाह बालेन आएदेखि स्वास्थ्य क्षेत्र सुधारका कार्यक्रम एकपछि अर्को गरी भएका देखिन्छन्। तर उनले कार्यान्वयनमा ल्याएको अधिकांश कार्यक्रम नयाँ नभएर मेयर विद्यासुन्दर सागरकै पालामा बनेका थिए। उनले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 ख अनुसार निजी अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% दिनुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याउन पहल कदमी काम गरिरहेका छन्। त्यस्तै आगामी 2080-81 को बजेटमा महानगरले आफ्नै फार्मेसी खोल्ने र औषधि सहुलियत मूल्यमा बिक्री गर्ने योजना समेत अघि सारेको छ। यसैगरी आधारभूत स्वास्थ्य सेवा विस्तार गर्ने लक्ष्यसहित महानगरले गत जेठ 1 गतेबाट 5वटा वडाहरूलाई प्राथमिक बिन्दुका रूपमा राखेर स्वास्थ्य बीमा सेवाको सुरुवात समेत गरेको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
हाम्रो यो मेन फोकस भनेकै हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई स्थापना गर्ने र त्यहाँबाट प्रदान गर्ने सर्भिसहरूलाई चाहिँ एक्सपान्ड गर्ने हो नै हाम्रो मेन रहेको छ हैन। जसको लागि चाहिँ त्यहाँ हुने स्वास्थ्यकर्मीहरूलाई चाहिँ ट्रेनिङहरू दिने कुराहरू, जस्तै हाम्रो योभन्दा अगाडि इम्प्लान्टको, अबोर्सनको साइटहरू नै थिएन काठमाडौँ महानगरपालिकाभित्रका सरकारी स्वास्थ्य संस्थाहरूमा थिएन र हामीले हालसालै चाहिँ इम्प्लान्टको सेवा, एबोर्सनको सेवा पनि विस्तार गर्ने क्रममा चाहिँ स्वास्थ्यकर्मीहरूलाई तालिम दिएका छौँ। त्यो अनुसारले चाहिँ अब महानगरवासीहरूले कसैलाई गर्भपतन गराउनु पर्यो भने चाहिँ उहाँहरूले प्राइभेटमा जान नपर्ने, हाम्रो सरकारी स्वास्थ्य संस्थाबाट नै सुरक्षित गर्भपतनको सेवा लिन सक्ने गरी जुन आधारभूत स्वास्थ्य सेवाभित्र नै पर्ने सेवाहरूलाई चाहिँ हामी विस्तार गर्दै चाहिँ लगिरहेका छौँ।
काठमाडौँ महानगरबाट भइरहेका कामहरू: वडा क्लिनिकहरूलाई स्तरोन्नति गरेर स्वास्थ्य प्रवर्धन केन्द्रका रूपमा सञ्चालन गर्ने, जसअनुसार 1, 7, 8, 9 लगायत 8वटा वडामा स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालनमा। लक्षित वर्गमा निशुल्क स्वास्थ्य उपचार सेवा, जसमा महानगरपालिकाभित्रका 52वटा स्वास्थ्य संस्था आबद्ध। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूमा पूर्वाधार निर्माण, जनशक्ति व्यवस्थापन र स्वास्थ्य उपकरण खरिद, स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन, निशुल्क क्यान्सर रोग पहिचान र परीक्षण, निजी अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% शय्या छुट्याउनु पर्ने व्यवस्था लागू, क्यान्सर रोग पहिचान र उपचारका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालनमा, स्वास्थ्य संस्था तथा फार्मेसी अनुगमन, निशुल्क एम्बुलेन्स सेवा। काठमाडौँ महानगरको नगर प्रमुखमा बालेनले चुनावी घोषणा पत्रमा नै स्वास्थ्य क्षेत्रको विकासका लागि काम गर्ने प्रतिबद्धता जाहेर गरेका थिए। जसअनुसार उनले एकपछि अर्को गर्दै स्वास्थ्य क्षेत्रको विकास र सहजताका लागि काम गरेको देखिन्छ। उनले आफ्नो घोषणापत्रमा बीमा सेवाका लागि सरकार र केन्द्रीय अस्पतालसँग सहकार्य गर्ने, 70 वर्ष माथिका नागरिकको घर घरमै निशुल्क स्वास्थ्य परीक्षण गर्ने, कल सेन्टर नम्बरमा मानसिक स्वास्थ्य सहायता लाइन सुरु गर्ने लगायतका बुँदा समेटेका थिए। आफ्नो प्रतिबद्धता अनुसार बालेनले स्वास्थ्य क्षेत्रको विकास र आधारभूत स्वास्थ्य सेवाका लागि एकपछि अर्को योजना बनाउनुको साथै कार्यान्वयनमा समेत ल्याएको देखिन्छ। कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्था बिग्रिएको अवस्थामा सर्वसुलभ स्वास्थ्य उपचार सेवा पहुँच उसको अधिकार हो। तर पछिल्लो समय स्वास्थ्य उपचार सेवामा देखिएको विभिन्न समस्याका कारण आम नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने बाध्यता छ। यसै विषयलाई मध्यनजर गर्दै काठमाडौँ महानगरले स्वास्थ्य सेवा सुधार र सहजताका लागि गरेको कार्य महत्त्वपूर्ण भएको महसुस आम नागरिकले समेत गरेका छन्।